प्रेमीहरूको तर्फबाट तपाईँलाई सलाम छ। तपाईँले गर्नुभएको साहसिक कार्यको हामी मुक्त कण्ठले हृदयबाट नै प्रशंसा गर्न चाहन्छौँ।
धन्यवाद।
यहाँ यत्रो अनि
यहाँ हेर्नु, इम्पोर्टेन्ट ग्यास एक एक दिनको महत्त्व छ। तपाईँ
यहाँ बत्ती उत्पादन
जनताको माग हामी जे भन्नुहोस्, तपाईँको माग भन्नुहोस् न, जनताको माग होइन,
होइन, मेरो होइन, मेरो प्राइभेट माग कुनै छैन सर।
जनताको माग समाधान गर्छौँ हामी।
एक घन्टा रोकिँदा करोडौँ क्षति हुन्छ कि, एक घन्टा रोकिँदा करोडौँ क्षति हुन्छ। पटक पटक भनेको कारण हिजोदेखि काम भएको छैन यहाँ। यत्रो म्यान पावरले क्लेम गरेको छ, म्यान पावरले क्लेम गरिरहेको छ।
एक दिन रोक्नुभयो भने तपाईँ अब एक दिन कसैले रोक्यो भने तपाईँले समातेर थुनिन्छ।
उहाँलाई
अध्यक्ष उहाँले कसै जोसुकै आयो भने तपाईँलाई थुन्छ।
मान्छेले कति एब्जर्भ गर्छ अरूको चाहिँ जुन सल्लाह सुझाव होइन, अब त्यो सल्लाह सुझावै लिँदैन भने त कसरी हुन्छ? अब मेरो विगतका 3 वर्ष म्यानेजिङ डाइरेक्टर हुनुभन्दा विगतका 3 वर्ष भन्ने हो भने मलाई टेबल कुर्सी पनि नदिएर राखेको अवस्था हो नि त, होइन? कुरा त सुन्न त कुरै छोडिदिनुहोस्, होइन? कुरा सुन्ने कुरा छोडिदिनुहोस्, हाजिर गर्दै फर्कँदै गर्ने स्थितिमा राखेको हो नि त।
हाजिर गर्दै फर्काउँदै गर्नुहुन्थ्यो होइन?
त्यो भएको हुनाले अब त्यो लिडरसिपको, त्यो म्यानेजमेन्टको चाहिँ त्यो प्रतिको जिम्मेवारी, त्यो प्रति कसरी चाहिँ लगाव राखेको छ, कसरी अगाडि बढेको छ भन्ने त्यो कुरा पनि कुरा गर्छ। र अर्को कुरा के हो भने यो चाहिँ यो लोड सेडिङ अन्त्य भन्ने
प्रयासलाई सफल बनाउन हामी लागेका छौँ। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ बेच्न तयार छु। कुनै पनि चिज हाम्रो कुनै कुनियत छैन यसमा। त्यो कुनियत कसैले देखेको छ भने प्रमाणित गर्नुभयो हुन्छ।
को लागि कमिटी पनि गठन गरेका छौँ। त्यो भएको हुनाले यदि हाम्रो होइन, यदि लाइन यदि क्लियर रूपमा छ, अदालतबाट पनि स्टे अर्डर हटेको छ, सबै चिज भएको छ र लाइन उहाँहरूले तिर्नु भएको छैन भने अनि त्यसपछि हामीले चाहिँ हाम्रो छानबिनबाट पनि त्यही देखिन्छ
त्यस कारणले गर्दा यो स्थिति आइदिएन।
सबै सक्यो।
भने हामी लाइन काट्छौँ। लाइन त काट्छौँ हामी, लाइन काटेर बिल त उठाउँछौँ हामी।
यसमा
तर कसलाई तपाईँ अनि चाबेलमा जानुहोस् त, कुन चाहिँ रोड चाहिँ एक्सपान्सन भएको छैन भन्नुहोस् त। अनि हरेक ठाउँमा पोल सार्नु परेन, त्यो काट्नु परेन, मान्छे मर्दैन त्यहाँ। अनि त्यो पोल सारेको त मान्छेले देख्दैन, त्यो एउटा चाबेल काट्दाखेरि त्योभन्दा माथिको सबै बन्द गर्नुपर्छ, काट्नु परेन लाइन होइन। अनि त्यो फेरि पोल सारेन भने भोलि चाहिँ पोल सारेन भन्छ। त्यो एउटा पोल सार्नलाई कति गाह्रो छ हेर्नुहोस् होइन। रातभरि गर्नुपर्छ, त्यो लाइन काट्नुपर्छ, दिउँसो पनि गर्नुपर्छ, धेरै गाह्रो छ नि। त्यो पोल सार्दा टेक्निकल समस्याहरू पर्दाखेरि 1-2 घन्टा जान पनि सक्छ, तर सिस्टम ट्रिपिङ त कहिलेकाहीँ हुन्छ। लोड सेडिङ छैन, लोड सेडिङ गर्नुपर्ने अवस्थै छैन। लोड सेडिङ त यसलाई लोड सेडिङ भन्नु भएन नि त। नेपालमा चाहिँ खालि लोड सेडिङ भनेको त्यहाँ चाहिँ बत्ती जानुलाई लोड सेडिङ भन्ने चाहिँ परिचय छ। त्यो बत्ती जाने लोड सेडिङ। यो बजेटको व्यवस्थापन एडिबीको सहुलियतपूर्ण ऋणमा हो। यो चाहिँ करिब करिब हाम्रो सबै बजेटको व्यवस्थापन पनि भइसकेको छ। त्यो भएको हुनाले अब टोटल बजेट चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको हामीले अहिलेको त्यो टेन्टेटिभ एस्टिमेट चाहिँ करिब करिब 16-17 अरब लाग्ने देखिन्छ र त्यसको व्यवस्थापन पनि भइसकेको छ। र अर्को चाहिँ यो गरेर के फाइदा त होइन? फाइदा भन्ने विषय चाहिँ पहिलो कुरा चाहिँ काठमाडौँको सौन्दर्यता, पोलै पोलको सहर, तारै तारको सहर जस्तो भएको छ। यो सबै पोल हटाउने र सबै तार हटाउने, अब अहिले नै त हुँदैन। सबै तलको अन्डरग्राउन्ड हाम्रो इन्ट्याक्ट भएपछि त्यसलाई अपरेसनमा ल्याइसकेपछि मात्रै माथिको हटाउँछ। त्यो हटाउने कामलाई चाहिँ अलि अलि टाइम लाग्ला। यो सुन्दरता एउटा पार्ट भयो। अर्को चाहिँ रिलायबिलिटी, हामी झ्याप्प झ्याप्प बत्ती जाने भनेका छौँ, त्यो के भने टेक्निकल समस्या छ, ओभरहेडमा समस्या छ। त्यो भएको हुनाले यसले गर्दाखेरि रिलायबिलिटी एकदम बढ्छ होइन, किनभने फल्ट बन्ने धेरै हुँदैन।
5।
गत साल हामीले 18.5%को टार्गेट राखेको थियौँ, यसपालि 15%मा आयो। हामीले चाहिँ नेट प्रफिट 3 अरब जति हुन्छ भनेका थियौँ, 7.5 अरब, 7 अरब 20 करोड। अर्को वर्ष हामीले टार्गेट करिब करिब 8.5 अरब जति हाम्रो नेट प्रफिट हुन्छ भनेर राखेका छौँ।
हुनसक्छ उहाँले अघि ट्रेड युनियनका साथीले भने जस्तै 11-12 अरब पनि हुनसक्छ। त्यो भएको हुनाले यो हाम्रो निरन्तरको जुन हामीले जुन टार्गेट राखेका छौँ, हरेक टार्गेटलाई हामीले मिट गरेका छौँ, च्यालेन्ज थपेका छौँ। आगामी दिनमा यहाँहरूको ठुलो सहयोग चाहिन्छ। ट्रेड युनियनका साथीहरू एउटा क्याम्पेन, सुशासनको क्याम्पेन, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको जुन निर्देशन छ त्यसलाई अङ्गीकार गर्दै सुशासनको क्याम्पेन र लस रिडक्सनको देशव्यापी महाअभियान र विद्युतीकरणको महाअभियान सुरु गर्नुपर्नेछ। एक वर्षभित्र 40वटा जिल्लालाई पूर्ण रूपमा विद्युतीकरण गर्नुपर्ने अवस्था हाम्रो छ। यसलाई हामीले पूर्ण रूपमा सफल पार्नुपर्नेछ र 4 वर्षभित्र देशैभरि ग्रिड इलेक्ट्रिफिकेसन र अफ ग्रिड समेत गरेर 100%लाई इलेक्ट्रिफिकेसन गर्नुपर्नेछ। र यसको सिलसिलामा हामीले आजको डाटा हरेक वडा समेतको डाटा लिएर 78% चाहिँ हाम्रो ग्रिड इलेक्ट्रिफिकेसन भएको डाटा हामीले आज निकालेका छौँ। यो विमोचन भएको छ। यो बेसलाई लिएर हामी आगामी दिनमा अगाडि बढ्नुपर्नेछ। थियौँ र हामी काम गरिरहनेछौँ। हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बल्बमा जनताबाट, नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन। र मेरो वास्तवमा मेरो अवस्था हो भने चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुभएको छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले भोलिको दिन के हुन्छ, भोलिको दिन यो नेपालमा काम आउँदा दिनहरू पनि गाह्रो छ, तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त म त तयार छु, सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँले नीतिगत देखिसक्यो, नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
उहाँ ठाडो हेर्नु त।
यो विषयमा हामी गम्भीर छौँ, हामी सञ्चालन समिति गम्भीर छ, मन्त्रीज्यू गम्भीर हुनुहुन्छ, सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ, ल्याप्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु, किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के नत्र किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि एक डेढ वर्षमा बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो, मैले अघि नै भने, हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेडिकेटेड हो भनेर ट्रङ्क लाइनबाट यति हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो। त्यसपछि हामीले छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ